मेरो कविताको शीर्षक छ चलाकको जिन्दगी। यसरी सुरु हुन्छ। जाडोको सङ्केत दिँदैछ हेर यो चिसो हावाले, जाडोको सङ्केत दिँदैछ हेर यो चिसो हावाले, यात्रीको गन्तव्यमा पुग्न मद्दत गर्छन् चलाक दाजुभाइले। यात्रीको गन्तव्यमा पुग्न मद्दत गर्छन् चलाक दाजुभाइले। बगेको खोला फर्किँदैन भन्छन् मानिस सबैले, बगेको खोला फर्किँदैन भन्छन् मानिस सबैले, जिउनलाई यहाँ सजिलो बनाइदिए चालाक दाजुभाइले। जिउनलाई यहाँ सजिलो बनाइदिए चालाक दाजुभाइले। दिन र रात केही नभनी अघि सर्छन् सबैलाई मद्दत गर्न भनी। दिन र रात केही नभनी अघि सर्छन् सबैलाई मद्दत गर्न भनी। यात्रीको नै खुसी चाही हिँड्छन् उनी आधा रातमा पनि। यात्रीको नै खुसी चाही हिँड्छन् उनी आधा रातमा पनि। धेरै कुरा सिक्न पर्छ चलाक हुनलाई, धेरै कुरा सिक्न पर्छ चालाक हुनलाई, राम्रो यात्री बन्न पर्छ चालाकको मनलाई जित्नलाई। राम्रो यात्री बन्नुपर्छ चालाकको मनलाई जित्नलाई। बन्धनको पीडा कस्तो हुन्छ पिँजडाको चरीलाई सोध, बन्धनको पीडा कस्तो हुन्छ पिँजडाको चरीलाई सोध, आधा रातमा हिँड्दा कस्तो हुन्छ चालाक दाजुभाइलाई सोध। आधा रातमा हिँड्दा कस्तो हुन्छ चालाक दाजुभाइलाई सोध। र म आशा गर्छु तपाईँहरू सबैजनाले यो कविता मन पराउनु हुनेछ। र म तपाईँहरूको मित्र भनौँ भाइ दाजु जे भनेर पनि सम्बोधित गरिने नाम सन्तोष छेत्री। फेरि पनि म तपाईँहरूसँग अर्को रमाइलो कवितामा भेट्नेछु भन्दै आफूलाई मात्र इज्जत होइन तर चालाक दाजुभाइहरू सबैलाई जसले धरतीलाई जिउनमा ठुलो योगदान पुगाएको छ उनीहरू सबैलाई इज्जत र महान दर्शन भन्दै म हजुरहरूबाट छुट्न चाहन्छु। अर्को कवितामा भेट्नेछु भन्दै धन्यवाद।